दर्शकवृन्द नमस्कार, म नवराज चालिसे, कार्यक्रम बिजनेस फोरममा स्वागत छ। कार्यक्रम बिजनेस फोरममा हामीले आर्थिक क्षेत्र, अर्थतन्त्र लगायतका समसामयिक आर्थिक मुद्दाहरूमा बहस पैरवी गर्दै आएका छौँ र यतिखेर काठमाडौँमा राष्ट्रिय लघुवित्त सम्मेलन भइरहेको छ। देशभरका महिला लघु उद्यमीहरूको सम्मेलन भएको छ र 500 भन्दा बढी लघु उद्यमी महिलाहरू यसपटक काठमाडौँमा सहभागी भएका छन् र गरिबी निवारणमा लघुवित्त संस्थाहरूले के कस्ता कामहरू गरिरहेका छन् भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ। आज हामीसँग नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घका अध्यक्ष धर्मराज पाण्डे आज हामीसँग हुनुहुन्छ र उहाँ नेपाल ग्रामीण विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत पनि हुनुहुन्छ। सर, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद नवराजीलाई प्लस नेपाल यो न्युज 24 टेलिभिजनलाई धेरै धन्यवाद।
जस्तो न्युज 20 टेलिभिजनलाई जस्तो यो लघुवित्तको मार्फतबाट चाहिँ गरिबी निवारण गर्ने, स्वरोजगार हुने होइन, जहाँ चाहिँ ब्याङ्किङ सेवा पुग्न सकिरहेको छैन त्यो क्षेत्रमा लघुवित्त पुग्नुपर्छ भन्ने एउटा मान्यता छ। र यसपटक प्रधानमन्त्रीले पनि, गभर्नरले पनि के भन्नुभयो भने लघुवित्त कार्यक्रमहरू चाहिँ सुलभ तरिकाबाट ग्रामीण क्षेत्रमा पुग्नु पर्यो र ब्याजमा सहुलियत हुनु पर्यो भन्नुभएको छ। वास्तवमा यो ब्याजदर चाहिँ महँगो भयो भन्ने कुरा चाहिँ निकै गुनासो पनि छ। यहाँ के भन्नुहुन्छ?
यस विषयमा हामीहरूको यो लघुवित्त क्षेत्र भनेको कस्तो भने वित्तीय पहुँच पुर्याउने, यसको मेन उद्देश्य भनेको जहाँ पुगेका छैन, वित्तीय स्रोत पुगेका छैन, विकास पुगेका छैन र पिछडिएका र गरिब छन् जसले त्यसमा टच हुन पाएका छैनन्, ब्याङ्किङ कुराहरू पनि बुझ्न सकेका छैनन्, पाएका छैनन् सेवा, त्यस्तो ठाउँमा यसको प्राथमिकता त्यो हो। अब त्यो अनुसार हामीहरूले के छ भने अब त्यस्तो कस्तो समुदायलाई लिने त भन्दा तिनीहरूलाई लिँदाखेरि हामीहरूले समूहमा लिने, समूह दायित्वमा कर्जा दिने अनि सामाजिक कार्यक्रमहरू पनि डिसिमिनेट गर्ने उनीहरूलाई र आय वृद्धि कार्यक्रमहरू यो यो गर्न सकिन्छ, तपाईँको क्यापेसिटी यो छ, यो हिसाबले आउनुहोस् भनेर उनीहरूलाई मोटिभेसन गरेर समूहमा ल्याउने र अनि उनीहरूलाई कार्यक्रम दिने र सानोतिनो कर्जाबाट सुरुवात गराउने उनीहरूलाई, र कर्जाबाट सुरुवात गराइसकेपछि उनीहरूको क्यापेसिटी बिल्ड हुँदै जान्छ र अनि हामी फेरि थप कर्जाहरू दिएर थप उद्यमशीलताहरू वृद्धि गर्नलाई हामी
लक्षित वर्ग चाहिँ यस्ता खालको लघु उद्यमीहरूको चाहिँ भनौँ न लघुवित्त संस्थाहरूको लक्षित वर्ग कस्ता खालका जनता?
यो त हामीहरूको के छ भने पहिलो त हामीहरूले महिलालाई सिलेक्ट गर्छौँ, छान्छौँ समूह परिवारमा महिलाहरूलाई, र अर्को त्यो पनि गरिब परिवारहरूबाट हामीहरू छान्छौँ र त्यसरी गरिब परिवारहरू छानिसकेपछि उनीहरूको 5 जनाको समूह हुन्छ सुरुमा र 5 जनाको समूह गरेर 8-10वटा ग्रुप गराएर एउटा सेन्टर बनाउँछौँ त्यो ग्रामीण क्षेत्रमै र त्यहाँ हाम्रो अफिसरबाट कर्मचारी जान्छन् त्यहाँ र उनीहरूले तपाईँहरूको के छ आवश्यकता, कस्तो हिसाबले चल्नु भएको छ, ग्रुप सञ्चालन कसरी गर्नुहुन्छ, सक्नुहुन्छ सक्नुहुन्न भनेर पहिले सुरुमा त हामीहरूले तालिम दिन्छौँ, समूह तालिम भनेर पहिले तालिम दिने र पढे लेखेका छैनन् भने कमसेकम उनीहरूले ऋण माग्दाखेरि आफ्नो दस्तखतसम्म गर्न सकुन्, केही सामान्य जाने अक्षरहरू पढ्न सकुन् भन्ने हिसाबले उनीहरूलाई त्यसरी सुरुवात गराउने र सुरुवात गराइसकेपछि तपाईँहरूले के गर्न सक्नुहुन्छ त अहिले दुईवटा चारवटा बाख्रा पाल्न सक्नुहुन्छ कि 10-8वटा कुखुरा पाल्न सक्नुहुन्छ कि एक दुईवटा बङ्गुर पाल्न सक्नुहुन्छ कि केही सानो लिजमा लिएर कहीँ खोल्सा खाल्सी यताउता नगरपालिका गाविसका तिनी पोखरीहरूमा माछा पाल्न सक्नुहुन्छ कि के छ त्यहाँको एभाइलेबिलिटी र उनीहरूको सक्षमता, त्यो दुईवटा कुरालाई मिसाएर हामीहरू उनीहरूलाई कार्यक्रमहरू दिन्छौँ।
जस्तो लघुवित्त कार्यक्रमले पनि समावेश गरेका व्यक्तिहरू पनि यहाँहरूले जस्तो जुन आय आर्जनमा ल्याएको, आकर्षित गरेको भन्ने कुराहरू आइरहेछ होइन, तर यो ब्याजदर चाहिँ महँगो भयो भन्ने कुरा पनि आइरहेको छ।
ब्याजदर अब एउटा कुरा के छ भने कस्ट इफेक्टिभ पनि हुनुपर्छ, नत्र सेवा गर्नको लागि
जस्तो अहिले के सुनिएको छ भने 20 देखि 24% ब्याज लिने गरेको छ।
होइन। हामीहरूले त हामीहरूको के छ भने लघुवित्त सङ्घमा हामीहरूले एउटा सेल्फ रेगुलेसन कमिटी पनि राखेका छौँ। 20 भन्दा माथि त कसैले लिनै हुन्न भनेर हामीले सर्कुलर पनि गरेका छौँ। र हाम्रो के छ भने ब्याजदरको वर्गीकरण छ, 18 पनि छ, 16 पनि छ, 14 पनि छ, 12 पनि छ, त्यस्तो प्रकारको छ। बढी रिस्की र छिटो चाहिने त्यस्तो कर्जाहरूलाई 20% लिन्छन्। अरू उद्यमशीलता विकास हुँदै गएपछि 18 लिन्छन्। अब अहिले भूकम्प पीडितहरूलाई सरसमस्या परेपछि 14 देखि 16% ब्याजदरमा सानोतिनो कर्जा गृह निर्माणको लागि आफ्नो सानो लो कस्ट हाउसिङको लागि पनि जाने कर्जा दिएको छ। त्यस्तै अब पावर जेनेरेसन गर्नको लागि जस्तै सोलर राख्नु पर्यो, बायोग्यास राख्नु पर्यो र अरू केही कार्यक्रमहरू राख्नु भने 12 देखि 14%मा त्यसरी दिने गरेर हामीहरूको चाहिँ नि 12 देखि 20 सम्म छ यो लघुवित्त बैङ्क वित्तीय संस्थाहरूको कर्जामा।
देशको कुन कुन ठाउँहरूमा भइरहेको छ यो जुन यहाँहरूले गर्नुभएको कार्यक्रमहरू चाहिँ?
हाम्रो त अब केही वर्ष अघिसम्म, 7-8 वर्ष अघिसम्म केवल 34-35 जिल्लामा थियो। अहिले हामीहरूले 75 जिल्लामा यो कार्यक्रम पुर्यायौँ र 75 जिल्लामा पुर्याइसकेपछि 1500 जति गाविसमा पुगिसकेका छ र 231 जुन नगरपालिका छन् त्यहाँ पनि त्यो अर्बन पुवरहरूको लागि त्यहाँ पनि जिल्ला स्तरमा रहेका कार्यालयहरूबाट सेवा पुर्याइरहेको छ।
अनि ग्रामीण महिलाको जुन समूह बनाउँदाखेरि यहाँहरू आफै जानुहुन्छ कि अथवा गाविसले स्थानीय निकायले सिफारिस गरेको आधारमा यहाँहरू जानुहुन्छ?
होइन, हाम्रो त अफिसकै कर्मचारीहरूले उनीहरू नै गएर अनि त्यहाँको गाउँको स्थिति हेरेर र महिलाहरूलाई सिलेक्सन गर्छन्। उनीहरूले आफै मोटिभेसन गरेर, कतिपय त आउनै चाहन्नन् तर पनि तपाईँहरू आउनुपर्छ भनेर त्यस्तो हिसाबको चाहिँ नि हिसाबले आउँछन्, लजाउँछन्। र एकल महिलाहरू त समूह बस्न जाने मलाई फेरि अप्ठ्यारो हुन्छ कि भन्छन्, तर पनि मोटिभेसन गरेर हिजोकै लघुवित्त सम्मेलनमा हामीहरूले 20-25वटा महिलाहरूको प्रस्तुतिकरण सुन्यौँ। त्यस्तो प्रस्तुतिकरणमा महिलाहरूले यस्तोसम्म भने कि हामीहरूलाई सौताहरूले एसिड खनाएर हामीहरूलाई जस्तो गराउँदाखेरि पनि लघुवित्तले काठमाडौँसम्म ल्याउने व्यवस्था मिलाइदिएर हामीहरूलाई त्यहाँ कर्जा दिएर अनि एउटा टमाटर खेती गर्नुहोस्, यो चारवटा बाख्रा पाल्नुहोस् भनेर दिएर त्यस्तो यता एकातिर आम्दानी बढाउनलाई र एकातिर 1500 रुपियाँ बचाएर म काठमाडौँ आएर औषधि गरेर फर्केँ भनेर पनि त्यस्तो हिसाबको पनि प्रस्तुति गर्नुभएको थियो। त्यसो गर्दा हामीहरू त एकल महिला होस्, पिछडिएको महिला होस्, जनजाति होस्, सबैमा हामी चाहिँ नि गइरहेछौँ।
जस्तो यो नेपाल लघुवित्त ब्याङ्कर्स सङ्घमा कतिवटा ब्याङ्क वित्तीय संस्थाहरू छन् होइन?
हामीहरूको अहिले 41 मध्ये करिब 35वटा सदस्य भइसकेका छन्। अरू पनि आउने सदस्य आउनेमा क्रम आएमा उहाँहरूले रिक्वेस्ट गरिरहनु भएको छ बाँकीको पनि। र यसले फेरि लघुवित्त सङ्घले डाइरेक्ट कर्जाहरू दिने होइन, यसले एउटा एडभोकेसी गर्ने, नीतिगत कुराहरू सुधारको लागि र कस्तो काम गरिरहेछन् लघुवित्तहरूले त्यसको लागि पनि लेखाजोखा गरेर अनि छलफल गराउने र यसको एउटा समिति छ, कार्य समिति, कार्य समितिले ती निर्णयहरू गरेर
जस्तो कतिपय लघुवित्त संस्थाहरूले प्रभावकारी रूपमा काम गर्न सकेनन् ग्रामीण क्षेत्रमा भन्ने गुनासो पनि आइरहेको छ, बेला बखतमा आउँछ।
हामीहरूले यस्तो जसले सक्दैनन् तिनीहरूको लागि तालिमको व्यवस्था पनि गर्छौँ। हामीहरू तालिम गर्ने, गोष्ठी गर्ने, सेमिनार गर्ने, छलफल गर्ने र त्यसलाई चाहिँ सुधार गर्ने, कसरी हुन्छ सुधार
कर्जामा कतिदेखि कतिसम्म दिनुहुन्छ यहाँहरूले कर्जा, ग्रामीण कर्जा विपन्न महिलाहरूलाई, ग्रामीण महिलाहरूलाई?
के को लागि? ग्रामीण कर्जा त हामीहरूको अब अहिले त 20,000 30,000बाट सुरु हुन्छ र आवश्यकता के छ, तिनीहरूको क्षमता के छ, त्यसको आधारमा कर्जाहरू दिन्छौँ। र कसैले अब मलाई दुगुनो गाईको लागि आवश्यक पर्यो, मलाई 1 लाख रुपियाँ चाहियो भने 1 लाख पनि दिने गरेको छ। र क्षमताको आधारमा र उसको आवश्यकता र उद्यमशीलता के छ अहिले त्यसको आधारमा ग्रुपहरूको पनि त्यहाँ सिफारिस हुन्छ, सेन्टरको पनि सिफारिस हुन्छ र उहाँले योसम्म गर्न सक्नुहुन्छ भनेर आपसमा महिलाहरूको छलफल गरेर उहाँहरूले आफूहरूले परियोजना पनि छान्ने गर्नुहुन्छ। त्यस्तो आधारमा हामीहरूले कर्जा दिने गर्छौँ।
गरिबी निवारणमा जस्तो माइक्रो फाइनान्सले जुन रूपमा काम गरिरहेको छ अरू मुलुकहरूमा, एसियाली देशहरूमा हामी देख्छौँ होइन, तर हामी कहाँ चाहिँ लघुवित्त संस्थाहरू अझ जुन रूपमा अगाडि आउनुपर्ने हो त्यो रूपमा आउन सकेन भन्ने कुरा पनि बेला बखतमा उठ्ने गर्छ।
अनि यसको विकास क्रम पनि त्यति अब लामो छैन र साथसाथै फेरि सङ्ख्याको हिसाबले पनि अहिले पछिल्लो वर्षमा आएर वृद्धि भएको। पहिले त 62-63 सालमा 11वटा लघुवित्त संस्था थिए, अहिले 41वटा पुगिसके र 25वटा जतिले फिङ्गोले काम गरिरहेछन्। त्यस्तै 150 सहकारीले पनि लघुवित्तै भनेर काम गरिरहेछन्। अहिले 5-7 वर्ष मात्रै भयो यो सङ्ख्या वृद्धि भएको। त्यसो भएर यसको इतिहास त्यति ठुलो पनि छैन।
जस्तो लघुवित्तबाट गएको कर्जाको हिनामिना हुन्छ कि हुँदैन?
बस अपवाद स्वरूप हुनसक्छ, तर त्यसको लागि कर्मचारीहरूले चेक गर्ने। र पहिलो त हामीहरूले के छ भने यो महिलाहरूकै समूह र सञ्जाल भएको हुनाले धेरै कम चान्स हुन्छ त्यस्तोमा, किनभने आपसमा थाहा पाउँछन् नि, त्यही गाउँको, त्यही ठाउँको, त्यहीँको महिलाहरू बसेर समूह बनाएका छन्। त्यसो गर्दा त्यहाँबाटै चेक हुन्छ पहिलो। अनि चेक भइसकेपछि त्यसपछि त्यस्तो केही कुराहरू अप्ठ्यारो आयो भने कर्मचारीहरू आउने जाने त भइरहन्छ उनीहरूको त, हाम्रो त फिल्डै बेसी छ, हामीहरूको उनीहरूलाई त्यहाँ बोलाउने चलन हुँदैन। उहीँ जाने, उहीँ बचत सङ्कलन गर्ने कार्यक्रमहरू हुन्छ, अरू तालिम सालिमको कुराहरू हुन्छ, अनि प्लानिङ गर्न सिकाउँछन्। यस्तो कुराहरू उहीँ कर्मचारी जाने भयो हुनाले धेरै कम चान्स हुन्छ त्यस्तो।
जस्तो अहिले पनि के देखिन्छ भने केन्द्रीय ब्याङ्कले अथवा नेपाल सरकारले लघुवित्तका कार्यक्रमलाई सहयोग नगरेको अथवा लघुवित्त कार्यक्रम एक्लै गएको अथवा त्यो खालकोमा चाहिँ एकरूपता नआएको पनि देखिन्छ बेला बखतमा, त्यस्तो पनि भइरहेको छ।
साधारणतया हेर्दाखेरि हो नि तर त्यस्तो हामीहरूलाई लागेको छैन, किनभने हामीहरूले पनि जुन कुराहरू रिक्वेस्ट गरिरहेको छौँ राष्ट्र ब्याङ्कले त्यही प्रकारले अब जस्तै पहिले त
जस्तो यसलाई अनुगमन गर्ने निकाय नभएको कारणले गर्दाखेरि
होइन राष्ट्र ब्याङ्कले नै अनुगमन गरिरहेको छ, ब्याङ्क वित्तीय संस्थाहरूलाई राष्ट्र ब्याङ्कले गर्ने हो, अरू पनि उनीहरूलाई फिङ्गोहरू यिनीहरू जो छन् तिनीहरूलाई पनि अब ब्याङ्कमै ल्याउने, लघुवित्त ब्याङ्कमै ल्याउने भनेर राष्ट्र ब्याङ्कले निर्णय गरेर उहाँहरूलाई चाहिँ सायद केही समय दिएको छ र उहाँहरूले सबै पूर्वाधारहरू मिलाउँदै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
विपन्न क्षेत्रमा के कस्तो कार्यक्रमहरू चाहिँ बढी प्रभावकारी हुन सकेका छन् त?
विपन्न क्षेत्रमा भनेको सजिलो टेक्नोलोजी धेरै जाने गर्न नपर्ने, जस्तै अब बाख्रा पालन, गाई पालन, बङ्गुर पालन, तरकारी खेती, माछा पालन, यस्ता चिजहरू जाने धेरै सफल भएका छन्। अनि अलिकति गाह्रो जाने यो जुन उद्यमशीलतामा जाने कपडा बुनाई भयो होइन, यस्तो कुराहरूलाई अहिले गर्न गरिरहेछन्, तर त्यसलाई सस्टेनेबल बनाएर लिएर जानलाई केही समस्याहरू छन्। हामीले थप तालिमहरूको व्यवस्था गर्नुपर्छ।
जस्तो अहिले युवाहरूको पलायन हुने क्रम निकै ठुलो छ होइन, तर युवा पलायनलाई यहाँहरू जस्तो लघुवित्त संस्थाहरू, लघुवित्त ब्याङ्कहरूले खोइ त उहाँहरूलाई केही भनौँ काम दिन सक्नु भएको छैन अथवा सहुलियत रूपमा जुन कर्जा प्रदान गर्न सकेको भएदेखि युवा पलायन त रोकिने अवस्था हुन्थ्यो नि त।
हामीहरूले यो फर्केर आएकोलाई त कर्जा दिइरहेछौँ, जो फर्केर आएको छन्। पहिले जानेहरूलाई पनि हामीहरूले के भने हामीहरू पहिले महिला फोकस भइयो, महिलाहरूलाई नै गर्ने गरियो। तर के हुने रहेछ भने त्यो उताबाट जुन मान्छेहरू केही गएका छन् उनीहरूले त्यहाँको गाउँकोलाई मोटिभेसन गरिदिन्छन् के त्यहाँ राम्रो छ, आम्दानी छ, यस्तो छ, उ गर्न पाइन्छ भनेर उनीहरूले त्यस्तो प्रकारको मोटिभेसन गर्ने रहेछन्। तर हामीहरूको त यहाँ अपर्च्युनिटी धेरै छ नि।
जस्तो अहिले बेरोजगार युवाहरूको सङ्ख्या पनि ठुलो छ होइन, त्यस्तो युवाहरूलाई लक्षित गरेर तपाईँहरूले केही कार्यक्रमहरू ल्याउनु भएको छ?
हामीहरू अब के विचार गर्दैछौँ भने एउटा यो युवा बेरोजगारहरूलाई हामीहरूले कसरी चाहिँ उनीहरूलाई आकर्षण गर्न सकिन्छ र यिनीहरूलाई चाहिँ कसरी के कार्यक्रम दियो भने गर्न सकिन्छ, यो कुरा विषयमा पनि हामीहरू केही अध्ययन गर्दैछौँ, छलफल गर्दैछौँ। सबै क्षेत्रबाट यसको जानकारीहरू पनि मागिरहेछौँ। अब यो आइसकेपछि हामीहरू आफ्नो कार्य समितिहरूमा लघुवित्त सङ्घमा पनि छलफल गर्छौँ र आफ्नो आफ्नो ब्याङ्कहरूमा पनि के हिसाबले जान सकिन्छ यो कुराहरूलाई लक्ष्य, एउटा लक्ष्य हिसाबले जानु पर्यो भनेर हामीहरू गर्ने तयार।
जस्तो नेपाल सरकारको आफ्नो नीति र कार्यक्रममा पनि शैक्षिक प्रमाणपत्रको आधारमा कर्जा प्रदान गरिने भनिएको छ, त्यो कार्यक्रमले तपाईँहरूलाई प्रभाव पार्छ पार्दैन?
हामीहरूलाई त्यसले केही प्रभाव हामी त किनभने बिना धितोवाला हो, हाम्रो करिब तपाईँको 67% जति त हाम्रो बिना धितो कर्जा जान्छ,
हजुर,
समूहमा समूह जमानीमा जान्छ। त्यसो भएर हामीलाई त त्यसले त झन् प्रोत्साहित गर्ला जस्तो लाग्छ। तर सरकारको कार्यक्रम कसरी आउँछ हामीहरूलाई थाहा, अहिलेसम्म कार्यविधिहरू कस्तो बन्छ के बन्छ थाहा छैन। तर यतातिर हामीहरूको लघुवित्तमा त हामी बिना धितै कर्जा दिन्छौँ एक। दोस्रो के छ भने जुन छुटेर समूहमा आउन पनि सक्दैनन्, आफू एक्लै गर्छन् भन्ने एकल प्रकारको उहरू छन्, त्यस्तोलाई हामीहरूले फेरि छुट्टै उद्यम लघु उद्यम चाहिने कर्जाको माध्यमबाट सेवा
जस्तो लघुवित्त ब्याङ्कमा चाहिँ अब समूहमा नभएका तर लघु उद्यम गर्न चाहने व्यक्तिहरूलाई यहाँ कर्जा प्रदान गर्न सक्नुहुन्छ सक्नुहुन्न?
चाहनेलाई छुट्टै दिन्छौँ हामीले, फेरि सकिन्छ, तिनीहरूलाई पनि हामीले दिने गरेका छ। अहिले करिब करिब नेपाल राष्ट्र ब्याङ्ककै निर्देशन अनुसार जुन नीति बनाएको छ नेपाल राष्ट्र ब्याङ्कको उसबाट, त्यसमा पनि 1/3 दिन सकिने भन्ने व्यवस्था छ।
धितो नभएको अवस्थामा पनि दिन सक्नुहुन्छ,
तिनीहरूलाई परियोजना प्लस अलिकति केही धितो राख्नुपर्ने हुन्छ, किनभने एकल छन्। त्यसो भएको हुनाले केही त्यस्तो प्रकारको त्यहाँ हुने आफूले गर्न सक्ने, जो धितो नभएको मान्छे छन् तिनी यता आउने, त्यसरी चाहिँ धितो नभएको मान्छेहरू समूहमै ल्याउँछौँ हामी, मोटिभेसन गरेर पनि समूहमै ल्याउँछौँ।
धितो नभएर पनि आउनुपर्ने हुन्छ नि कतिपय अवस्थामा।
अलिकति केही धितो भएकाले केही उद्यमशीलता गरेर, किनभने धितो नभएकाले उत्पादित गरेको चिज मार्केटिङ गर्नु पर्यो भने केही धितो भएकाले कार्यक्रमहरू सञ्चालन गरिदियो भने हामीलाई त्यहाँ रिलेसनसिप पनि हुन्छ, यतातिर चाहिने कार्यक्रम सञ्चालन गर्नु पनि सजिलो हुन्छ। त्यसो भएको हुनाले नभएका जुन छन्, मैले अघि पनि एउटा यहाँहरूलाई निवेदन गरेँ कि एकल महिला जसले चाहिने एसिड खनाएर चाहिने गरेकोलाई पनि हामीहरूले आउन नमान्दा नमान्दै पनि समूहमा ल्याएर समूहमा आएर लघुवित्तले हामीलाई धेरै गुण लगायो भनेर हिजैकै प्रस्तुतिमा पनि महिलाहरूले भन्नुभएको थियो। त्यस्तै अरू कार्यक्रमहरूमा पनि जहाँ कहीँबाट पनि हामी माग्दाखेरि नपाएको, साहुले ऋण नदिएको होइन, अरू ठाउँमा हामीले थाहा नपाएको, त्यस्तो ठाउँकोमा पनि लघुवित्तले समूह बनाएर दिएको हुनाले हामीहरूलाई अलिकति अगाडि बढ्न सजिलो भएको छ, कार्यक्रम गर्न सजिलो भएको छ, आम्दानी गर्न सजिलो। त्यो आम्दानीले गर्दा श्रीमान पनि खुसी, परिवार पनि खुसी भएका छन् भनेर हिजोको प्रस्तुतिकरणमा पनि 20-25 जना महिलाहरूले त्यस्तो चाहिँ प्रस्तुतिकरण गर्नुभएको थियो।
ग्रामीण क्षेत्रमा प्रभावकारी बन्दैछ।
ग्रामीण प्रभावकारी छ। यो एउटा गरिबी न्यूनीकरण गर्नको लागि एउटा संयन्त्र पनि हो। त्यसो भएको हुनाले हामीहरूले के भन्छौँ भने नेपाल सरकार
जस्तो बङ्गलादेशको, जस्तो भारतको, श्रीलङ्काको, पाकिस्तानको भन्दा हामी कहाँ के आधारमा फरक छ माइक्रो फाइनेन्स?
हामीहरूका अहिले अधिकांश त ग्रामीण मोडेलमै छ। ग्रामीण मोडेल भनेको बङ्गलादेशको रेप्लिकेट पनि हो यो, होइन? सेन्टर ग्रुप गठन गर्ने, सेन्टर गठन गर्ने। तर हामी कहाँ के भयो भने पहिले कृषि विकास ब्याङ्कले सञ्चालन गरेको साना किसान विकास आयोजना पनि सुरुमा त्यही मोडेलमा थियो। त्यो मोडेलबाट आएपछि पछि फेरि बङ्गलादेशको मोडेल पनि आयो, होइन? यो सबै कुराहरू मिलाएर र महिला फोकस गर्ने, पिछडिएकोलाई फोकस गर्ने गरेर हामीहरूले त्यो गर्दाखेरि अलिकति बढी हामीहरूको पेकुलिटी त्यो छ।
यो ग्रामीण क्षेत्रको विपन्नता हटाउने भनिरहनु भएको छ यहाँले, होइन? विपन्नता हटाउने तरिकाहरू भनिदिनुहोस् न अलिकति।
यसमा दुई तिनवटा छन्। हामीहरूले वित्तीय पहुँच नपुगेको भनेर वित्तीय पहुँचको लागि
तर ठाउँ ठाउँमा ब्याङ्कहरू पुगिरहेछ, शाखाहरू पुगिरहेछ,
कर्जाहरू लैजाने, होइन, त्यस्तो एकदमै रिमोट एरियामा पुगेको छैन।
मोबाइल ब्याङ्किङ गइरहेछ, ब्रान्चलेस ब्याङ्क गइरहेको छ।
मोबाइल ब्याङ्किङ पनि अहिले सुरुवात भएको छ। मोबाइल ब्याङ्किङ जाने, ब्रान्चलेस ब्याङ्किङ जाने अहिले करिब करिब 300-400 ठाउँमा पुगिरहेछ। तर के छ भने ग्रामीण क्षेत्रमा गएर उनीहरूलाई चाहिँ नि सिकाउने, बुझाउने, अनपढहरूलाई ल्याउने, धितो नभएकालाई कार्यक्रममा ल्याउने, अब त्यस्तो कुराहरू गर्नलाई त यस्तो प्रकारको त संस्था त चाहियो।
जस्तो ब्याङ्क नपुगेको ठाउँमा हामी पुगेको छौँ भने यहाँले गर्व गर्नु भएको छ नि, त्यो गर्व गर्ने आधारहरू के के छन् त?
छ नि त हाम्रो अब हुम्ला, जुम्ला, मुगु, डोल्पा, कालीकोट, यतातिर पूर्वतिर ताप्लेजुङका गाउँ, होइन, दुर्गम क्षेत्रमा पाथर, ताप्लेजुङ, अब यो तेह्रथुमका माथिल्ला भेगहरूमा, अब यी सबै ठाउँहरूको हिसाब गर्दाखेरि त हामी मनाङ, मुस्ताङका क्षेत्रहरूमा, यो क्षेत्रहरूमा पनि हामी 75 जिल्ला पुगेका हुनाले अब 75 जिल्लामा पुग्यो लघुवित्त कार्यक्रम भन्ने एउटा सन्देश भयो, म्यासेज भयो र कार्यक्रम पनि सुरु भयो। अब त्यसपछि हामी फेरि त्यो 75 जिल्लाबाट अब गाविसहरू थप्दै जान्छौँ। हामी गाविसहरू थप्दै गएपछि त रिमोट एरियाहरूमा जान्छौँ र हामीहरूलाई के छ भने यस्तो रिमोटहरूमा जाँदाखेरि
जस्तो अहिले ब्याङ्कहरू पनि गइरहेछ नि त, ब्याङ्कहरू पनि आफ्नो ठाउँबाट
ब्याङ्कहरू गएका छन्। ब्याङ्कहरू गयो भने पनि ब्याङ्कहरूको कार्यक्रम के हुन्छ भने त्यति साना विपन्न वर्गहरूलाई स्पेसल्ली उहाँहरूको अब्जेक्टिभ होइन। उहाँहरूको अब्जेक्टिभ भनेको बन्द व्यवसायहरू, उद्यमहरू, अलि ठुला ठुला परियोजनाहरूमा लगानी गर्ने उहाँहरूको चाहिँ उद्देश्य हुन्छ। यसमा स्पेसल्ली जाने भन्ने कुराहरू कुनै कुनै ब्याङ्कले गरेका पनि छन्, नगरेको होइन। तर के छ भने उहाँहरूको मेन अब्जेक्टिभ यो नभएको हुनाले हामीहरूको मेन अब्जेक्टिभ भनेकै त्यही तिनीहरूसँग जाने भयो।
जस्तो वित्तीय पहुँच चाहिँ जनताको हात हातमा पुर्याउँदै हुनुहुन्छ,
हामीहरू त्यो चाहिँ नि क्रमशः पुर्याउँदै गइरहेछौँ।
तर ग्रामीण क्षेत्रमा वित्तीय साक्षरताको कमी छ नि त, कसरी काम गर्नुहुन्छ?
हो, अहिले अब हामीहरू अब अहिले पनि त्यो नेपाल राष्ट्र ब्याङ्कको पनि अहिले कुराहरू आइरहेछ, सरकारको कुराहरू पनि आइरहेछ, हामीहरूले लघुवित्तमा पनि त्यो कुराहरू उठिरहेछ। र वित्तीय साक्षरता पुर्याइदिएपछि हामीहरूलाई दुईवटा फाइदा देखिएको छ। एउटा, हामीहरूले टार्गेट वर्गलाई आफ्नो चाहिँ उद्देश्य पुरा गर्ने, वित्तीय पहुँच पुर्याउनलाई पनि सजिलो। अर्को, उनीहरूले चाहिँ त्यो कार्यक्रमहरू सफल कसरी गराउने, आफू कसरी माथि उठ्ने, आफ्नो चाहिँ सफलता कसरी गराउने, उद्यमशीलता कसरी बढाउने भन्ने कुराहरूलाई पनि हुने हुनाले वित्तीय साक्षरता पनि
लघुवित्त संस्थाहरूमा आउनको लागि पहुँच चाहिला नि त, फेरि तपाईँहरूले नि टाठा बाठाहरूलाई मात्रै बाँड्नुहुन्छ पैसा भन्छन् नि त।
होइन। हामीहरूको यसो छ, एउटा लोन लिमिटले पनि टाठाबाठा आउँदैनन् हामी कहाँ त्यति, किनभने हाम्रो त 20,000बाट सुरु गर्ने भन्छौँ हामी।
जस्तो टाठा बाठा राजनीतिक कार्यकर्ताहरू चाहिँ बढी पहुँच भएका व्यक्तिहरू चाहिँ ब्याङ्कसम्म आउँछ, लघुवित्त फाइनेन्ससँग आउँछ।
20,000 समूहमा बस्नु पर्यो,
मतलब एकदमै दुर्गम, जस्तो दुर्गम क्षेत्रमा बसेका विपन्न परिवार जसको पहुँच छैन, जो राजनीतिक रूपमा पनि पहुँच छैन, अरू विभिन्न कारणबाट पहुँच नभएको व्यक्तिहरूसँग चाहिँ पुग्न सक्नु भएको छैन भन्छन् नि।
होइन? राजनीतिक रूपले अभ्यस्त नभएको, राजनीति घुसपेट नभएको यदि कोही कार्यक्रम नेपालमा छ भने त्यो लघुवित्त कार्यक्रम हो। म यसरी ठोकुवा साथ भन्छु। र अर्को कसरी यसले चेकअप गरिरहेको छ भने 20,000बाट सुरु गर्ने भन्ने त प्रत्येक लघुवित्तको त्यो छ। सुरुमा कर्जा दिँदाखेरि त्यो 20,000 कर्जाको लागि राजनीतिक मान्छेहरू चाहिँ आउँदैनन् एक। दोस्रो, समूहमा बस्नु पर्यो।
जस्तो हामी कहाँ एनजिओहरूले घुमाउरो तरिकाबाट राजनीति गर्छन् नि,
खै त्यो त अब हामीहरूलाई यो त्यस्तो छैन, होइन? हामीहरू कहाँ त्यस्तो राजनीति पनि हुँदैन। हामीले त समान व्यवहारले हेर, यदि कसैको आस्था छ भने पनि हामीहरूले समान व्यवहारले हेर्छौँ, समान हिसाबले जान्छौँ।
विपन्न वर्गमा पुग्नुहुन्छ तपाईँहरू।
हाम्रो लक्ष्य नै त्यही हो। अब एकाध अपवाद कोही भएको छ भने हामी भन्न सक्दैनौँ, तर हाम्रो मेन जाने उद्देश्य अब मैले भने 95% महिला, 70% भन्दा बढी जनजाति र अब हामीहरूको अब मैले त अघि भने 1500 गाविस चाहिँ माथि पुगिसक्यो, 200 नगरपालिकाका ग्रामीण क्षेत्र नगरपालिका पनि के छ भने अहिले जम्मै गाविसहरू ल्याएर गएको दिएको छ नि त।
जस्तो अहिले चाहिँ
त्यस्तोमा पनि हामीहरू पुगिरहेको हुनाले
भूकम्प पीडित जनताहरूसम्म राज्य पुग्न नसकेको पनि धेरै उदाहरणहरू छन्, धेरै ठाउँहरू छन्। त्यो अवस्थामा लघुवित्त संस्थाहरू, लघुवित्त ब्याङ्कहरू पुगिरहेको अवस्था छ त?
हामीहरूले के छ भने लघुवित्तमा यदि उहाँहरूलाई चाहिँ हामी सामान्य घर बनाएर बस्छौँ भने लो कस्ट हाउसिङको लागि हामीहरूले कर्जा दिने गरेका छ।
उदाहरण छन्,
उदाहरण छन् नि, किन नहुने उदाहरण हाम्रो नुवाकोटमा छ, धादिङमा छ, पर्वतमा छ, होइन। अहिले आएका इन्फर्मेसनहरूको आधारमा अरू सबै ठाउँमा पनि यता पूर्वी जिल्लाहरूमा 14 जिल्लालाई विशेष फोकस गरेर सिन्धुपाल्चोक, दोलखा र यसमा केही त्यो हेबिटेट भन्ने एउटा संस्था छ, त्यसले पनि अलिकति मद्दत गरेको छ टेक्निकल नोहाउको हिसाबले।
सिन्धुपाल्चोक, दोलखा, काभ्रे, दोलखा, जो भूकम्प प्रभावित क्षेत्रको घर बनाउन लागि पनि कर्जा दिनुभएको छ।
हामीहरू त बाँसका घर होइन, अनि त्यसपछि लोकल मेटेरियल्सहरू अब के छ ढुङ्गा माटोको घर, तर अहिलेको प्रविधि पनि अलिकति मिलाएर लैजानुहोस् है भनेर हामीहरूले त्यो
अध्यक्ष, एउटा कुरा भनिदिनुहोस् न, भूकम्प प्रभावित क्षेत्रका जनताले अहिले पनि भनौँ न सानो खर्चमा लाग्ने घरहरू बनाउन चाहन्छन् भने लघुवित्त ब्याङ्कहरूमा आउँदा हुन्छ?
हुन्छ, हामी दिन्छौँ। पहिले त हामीहरूलाई राष्ट्र ब्याङ्कसँग पनि यो कुरा मिलेको थिएन, अहिले राष्ट्र ब्याङ्कले पनि हामीलाई त्यो निर्देशन दियो। हामीहरूले मागेका थियौँ, हामीले लघुवित्तबाट हामीहरूले बढीमा 3 लाखसम्म दिन्छौँ
कतिसम्म कर्जा प्रवाह गर्नुहुन्छ? पक्का हो नि?
पक्का। तर उसको अब बनाउनु पर्यो, फेरि स्थिति के छ, बिग्रेकै हुनु पर्यो, के अरे घर ड्यामेज भएकै हुनु पर्यो।
धितो चाहिन्छ होइन?
हजुर,
धितो त चाहिन्छ,
धितो समूहमा धितो चाहिँदैन, समूह धितो चाहिँदैन, त्यो घर हो भन्ने कुरा चाहियो हामीलाई।
धितो बिना नै तपाईँहरूले
त्यो घर र त्यो आफ्नो क्षेत्र हो, आफ्नो के अरे जग्गा हो, आफ्नो घर बनाउने हो अनि त्यसमा बस्ने भन्ने चाहियो।
भूकम्पले घर भत्किएको हुनु पर्यो। खोइ त यो विषयलाई त यहाँहरूले बाहिर ल्याउन सक्नु भएको छैन नि त।
होइन, हामीहरूले यस्तो के यो लघुवित्त बढी प्रचारमुखी गऱ्यो भने पनि फेरि यसमा राजनीति होला भनेर हामीहरू प्रचारमुखीमा छैनौँ। हामीहरूले सेवा दिने हो, सेवा दिइरहेछौँ, यहाँहरूले पनि पत्ता लगाउनु भने
जस्तो यहाँले भन्नु भने भूकम्प प्रभावित क्षेत्रका जनतालाई अहिले पनि घर बनाउन लागि, आवास जुन बास बनाउन लागि जोड्नको लागि चाहिँ सानो कर्जाहरू धितो नभइकन कर्जा प्रवाह गर्न सक्नुहुन्छ।
सकिन्छ। या पूर्वी जिल्लाहरू र यो इमिडिएट यहीँ काठमाडौँ वरिपरिकै भूकम्प पीडित जिल्लाहरूमा यहाँहरूले गर्नुभयो भने पनि पत्ता लाग्छ। त्यो कुराहरू हामीहरूले उहाँहरू आउनु पर्यो, हामीहरू दिन तयार छौँ।
अनि ग्रामीण क्षेत्रमा यहाँले कर्जा प्रवाह गर्नुभएको छ, तर बिमाको बारेमा चेतना छैन गाउँमा, कृषि बिमा, स्वास्थ्य बिमाका कुराहरूको बारेमा, त्यो विषयमा कसरी काम गर्नुहुन्छ?
हो। अब पशु बिमाको विषयमा त सरकारले पनि प्रिमियम दिएको छ, हामीहरूले पनि ल भनेका छौँ, सर्कुलरै गरिरहेछौँ, ल तपाईँहरू पशु विषयमा आउनुहुन्छ भने। अब कृषि र बाली बिमाको विषयमा अझै त्यस्तो प्रष्ट कार्यविधिहरू नआएको र हामीहरू अब स्वास्थ्य बिमामा पनि जान खोजिरहेछौँ र केही हाम्रो लघुवित्तहरूले स्वास्थ्य बिमा पनि गर्नुभएको छ, निर्धन भयो, छिमेक भयो, अब ग्रामीणले पनि त्यो स्वास्थ्य बिमाको लागि अगाडि बढिरहेछ। त्यसो भएको हुनाले हामीहरू नयाँ नयाँ प्रविधिहरू लिएर जाँदैछौँ, तर पूर्वाधार मिलाइदिने सरकारले अथवा अरू एजेन्सीहरूले पनि पूर्वाधार मिलाइदिने कुराहरू हुनुपर्छ।
जस्तो हाम्रो दर्शक महानुभावहरूलाई चाहिँ हामी ग्रामीण क्षेत्रमा आउँछौँ, हामी कर्जा प्रवाह गर्छौँ भन्ने केही कुराहरू यहाँले भन्नु बाँकी छ।
अब हामीहरूको के छ भने यदि कसैले यो कुराहरू थाहा पाउनु भएको छैन, बुझ्नु भएको छैन भने हामीहरूको मोडेल यो 5 जना महिलाहरू आएर बनाउनु हो, एउटा समूह बनाउने, समूहमा छलफल गरेर आफूहरूको आवश्यकताहरू के कार्यक्रम गर्ने हो त्यो आवश्यकताहरू बनाएर बनाउने र हामीहरूलाई सूचना दिए हामी गाउँमै आउँछौँ।
5 जना महिलाहरूको एउटा समूह हुनुपर्छ होइन? काठमाडौँमा कुन कुन ठाउँमा छ यो लघुवित्त ब्याङ्क?
काठमाडौँमा ललितपुर, भक्तपुर र यही काठमाडौँको पनि अलि उता जोरपाटी जस्ता यो साटो बाटो उतापट्टिको क्षेत्र जस्ता सीतापाइला पहिलेका गाविस भनौँ
राजधानी लगायत देशका विभिन्न जिल्लाहरूमा लघुवित्त संस्थाहरू पुगिरहेको छ।
पुगिरहेको छ।
यसमा लघुवित्त ब्याङ्क पनि पुगिरहेको छ।
हजुर
यहाँ नेपाल लघुवित्त ब्याङ्कर सङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
हजुर।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म हाम्रो ग्राहकहरूलाई सरकारले प्राथमिकता दिने कुराहरू दियोस् र हामीहरूलाई पनि केही कुराहरू कमी बेसीको लागि छ भनेर हामीहरूले यस्तो सदस्य सम्मेलन पनि गरेका छौँ, ग्राहकहरूको सम्मेलन पनि गरेका छौँ। उहाँहरूको सुझावहरू आएपछि हामीहरूले नीतिगत रूपमा कार्यक्रमको रूपमा के कति चाहिने, कस्तो हिसाबले जानुपर्छ त्यो सुझाव आएपछि हामी त्यो अनुसार जान्छौँ। र हाम्रो एकमात्र उद्देश्य लघुवित्त वित्तीय पहुँच पुर्याउने, वित्तीय साक्षरता पुर्याउने र उनीहरूको आय वृद्धि गरेर सामाजिक र आर्थिक हिसाबले उनीहरू अगाडि बढुन्, माथि आउन् भन्ने हो हाम्रो, त्यही छ। र यसको लागि सबै विपन्न वर्गहरूलाई यो कार्यक्रमहरूमा समावेश हुन आह्वान गर्छु, निवेदन गर्छु।
हस् त, हेल स्टुडियोसम्म समय दिनुभयो, हामी आभारी छौँ।
धन्यवाद यहाँहरूलाई पनि धेरै धेरै, हामीहरूलाई यो बोल्ने मौका दिने, राख्ने कुरा राख्ने मौका दिनुभयो, यसको लागि नवराजी लगायत यहाँ स्टुडियोमा रहनुभएका र न्युज 24लाई धेरै धेरै धन्यवाद।
हस् त, नेपाल लघुवित्त ब्याङ्कर सङ्घका अध्यक्ष धर्मराज पाण्डेले भनिसक्नु भएको छ, देशभर नै लघुवित्त संस्थाहरू कार्यशील देशभर गएका छन्। देशभरका विपन्न क्षेत्रमा, ग्रामीण क्षेत्रमा, गरिबीमा यो क्षेत्रले काम गरिरहेको छ र जहाँ ब्याङ्क पुग्न सकिरहेको छैन, ब्याङ्किङ सेवा पुग्न सकेको छैन, त्यस्तो ठाउँमा चाहिँ लघुवित्त संस्थाहरू पुगिरहेका छन् र उनीहरूले सेवा लगिरहेका छन्, प्रदान गरिरहेका छन् र सेवामा पारदर्शिता पनि छ र बिना धितो तपाईँहरू कर्जा पाउन सक्नुहुन्छ। र भूकम्पबाट घर भत्किएको छ, आवास छैन भने पनि ब्याङ्क अथवा वित्तीय संस्थाहरू जानुभयो र वित्त संस्थाहरूमा जानुभयो भने कर्जा पाउन सक्नुहुन्छ भन्ने कुरा उहाँले पनि राख्नुभयो। उहाँ ग्रामीण विकास ब्याङ्कका सिइओ पनि हुनुहुन्छ। हस् त, आजको कार्यक्रम समय पुरा भएको छ। यति भन्दै हामी सबैजना बिदा माग्छौँ। नमस्कार।